मैले देख्दिनँ कि अहिलेको यो तहको राजनीतिक नेताहरू, सबै राजनीतिक दलहरूले यिनीहरूको चरित्रमा सुधार ल्याएर एउटा राष्ट्रिय हितको काम कुराहरू गर्न सक्ला, भोलि एउटा राजनीतिक स्थायित्व दिन सक्ला, मलाई त्यो लाग्दैन। यिनीहरूको चरित्र यसरी बिग्रेको छ कि यिनीहरूलाई सुधार्न सकिँदैन। यिनीहरूलाई भएको कानुनअनुसार कारवाहीको दायरामा ल्याएर यिनीहरूलाई थान्को लगाएर अनि अर्को राजनीतिक विकल्पको खोजी गर्नुपर्छ देश जोगाउने हो भने, मलाई त्यस्तो लाग्छ। अब यसमा राजनीतिक सचेतना बोकेका सबै राजनीतिक दलका कार्यकर्ताहरू बिउजिनु पर्ने हो। अहिलेसम्म मैले बिउजेको देखेको छैन। अहिले विकृत रूपमा राजनीतिक दलहरू र राजनीतिक दलका कार्यकर्ताहरूले वास्तवमा त्यसको विकल्प दिन नसकेको कारणले होला जस्तो लाग्छ मलाई। अहिले कानुन बमोजिमको मुद्दा उठ्दाखेरि पनि प्रतिशोधको कुराहरू हुन सक्छ। रवि लामिछानेलाई जसरी अहिले मुद्दा चलाइएको छ, रवि लामिछानेलाई चलाइएको जस्तै गरेर धनराज गुरुङ लगायत ऋषिकेश पोखरेल लगायतका मान्छेहरूलाई चलाउनु पर्ने मुद्दा र अझै काङ्ग्रेसका राजनीतिक बलको आडमा अरबौं सहकारी घोटाला गर्ने वा एमालेको राजनीतिक बलको आडमा अरबौं घोटाला गर्ने मान्छेहरू जो आरोपीहरू छन्, यिनीहरू फरार देखाइएको छ, यिनीहरूलाई मुद्दा चलाइएको छैन। यिनीहरूलाई सरकारले चाहन्यो भने तुरुन्तै मुद्दा चलाइनु पर्ने हो, त्यो किन गरिएको छैन? त्यस मानेमा हेर्दाखेरि रवि लामिछानेलाई चलाइएको मुद्दामा एउटा राजनीतिक प्रतिशोध भएको हुन सक्ने म एउटा स्वतन्त्र एउटा विचारकको हिसाबले मैले त्यसरी हेर्दछु। र राजनीति आफआफ्नो दलको आदर्श सिद्धान्तलाई बिर्सेर यिनीहरूले सत्तामा बस्नु नै राजनीति हो भन्ने ठाने। अहिलेसम्म देखिएको त्यही हो समस्या। दलको दासताभित्र बाँचेका छौँ। दलको दासतालाई तोड्ने हो भने वास्तवमा यो दलहरूलाई सुधार्न सकिन्थ्यो होला। दुई दुई पटक क्याबिनेटबाट निर्णय गराएर ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गराउने निर्णय गराउने प्रधानमन्त्री माधव कुमार नेपाललाई उन्मुक्ति दिलाइयो। आफ्नो दल र दलका सदस्यहरूलाई काट्ने मार्ने एउटा आदर्श र त्यसलाई व्यवहारिक रूप दिने राजनीतिक दलसँग मिलेर जब सरकारको गठबन्धन सरकार चलाइयो, त्यसपछि मलाई व्यक्तिगत रूपमा म कुनै न कुनै एउटा राजनीतिक सिद्धान्तमा आबद्ध एउटा सचेत नागरिक थिएँ होला। त्यसकारण मलाई लाग्यो ए यो राजनीतिक अनुशासन र यसको दायरामा बसेर वास्तवमा हुँदैन, यिनीहरूलाई चिर्नुपर्छ, यिनीहरूका विरुद्धमा बोल्नुपर्छ र यिनीहरूका दलीय मान्छेहरूलाई सबैले आफूलाई लागेका कुराहरू सत्य तथ्य के हो त्यस विषयमा बोल्न लगाउनुपर्छ भन्ने कुराको उठान मनमा भइसकेपछि हामीहरू अभियानै चलाएर बसिराखेका छौँ। कानुन कस्तो बन्नुपर्ने हो, बनिराखेको कानुन कस्तो छ, त्यसलाई कसरी सुधार गर्नुपर्ने हो, त्यसको हेक्का र चेतनै नभएका जस्ता मान्छेहरू कानुन बनाउने निकायमा तलब खाएर बसिराखेका छन्। तपाईँ हामीले दिएको कर, तपाईँ हामीले तिरेको कर, विभिन्न विधामा हामी करहरू तिर्छौँ, त्यसबाट सञ्चित राज्य कोषबाट तलब खाएर बस्छन् यिनीहरू। र मैले यो कृत्य मुद्दा हो, कारवाही हुनुपर्छ राष्ट्रपतिलाई भनेर मुद्दाको उठान गरेर पुलिसकोमा जाँदाखेरि अब चरित्रको कुरा म यही जोड्दैछु, पुलिसले ओहो राष्ट्रपतिको विरुद्धको मुद्दा रहेछ हामी लिन सक्दैनौँ, पुलिसले लिँदैन। यहाँ सबैभन्दा राज्य संयन्त्र मध्येमा सबैभन्दा खराब लुच्याइ हुने संयन्त्र अहिले न्यायपालिका भएको छ। लुच्याइ हुने, हामी डराउनु पर्ने अवस्था केही पनि छैन। हामीले अदालतको मान सम्मान, यो मानवर्धनको लागि यो कुरा गरिरहेका छौँ, मर्दनको लागि होइन। यो अर्जुन लामाको मुद्दाहरू जो अग्नि सापकोटाको विरुद्ध विचाराधीन छ, त्यो मुद्दा वर्षौँ भयो कहिले पनि टुङ्गो लाग्दैन। राजनीतिक विवेकमा अझै एउटा चाहिने तत्त्व छ, त्यो भनेको चरित्र हो, पोलिटिकल क्यारेक्टर। त्यो राजनीतिक चरित्र भएन भने विवेक जति नै भए पनि त्यो विवेक काम लाग्दैन। मैले के देख्दछु भने राजनीतिलाई पेसा बनाइयो, सबभन्दा समस्या यहाँ आयो, यहीँबाट समस्या सुरु भयो। र पेसा कसले बनाउने एउटा योजनागत ढङ्गबाट राजनीतिमा सामेल भए भन्दाखेरि ठुला नेताहरूले यसलाई पेसा बनाए र त्यो पेसा बनाउनु आफैमा गल्ती त छँदैछ, त्यो पेसा बनाउनेहरूले फेरि आफ्नो राजनीतिक चरित्र देखाउन सकेनन्। राजनीतिक चरित्र भनेको बदमासी गर्ने, भ्रष्टाचार गर्ने र कुनै पनि सिद्धान्तबाट विचलन भइरहने त्यो एउटा चरित्र देखाइयो। त्यसकारण राजनीति अहिलेसम्मको हाम्रो राजनीति विचलित अवस्थामा छ र यसले देशलाई ठुलो भड्कालोतिर लाँदैछ। हामी गइ पनि सकेका छौँ। राष्ट्रियता नै धरापमा परेको जस्तो देखिन्छ। यो प्रश्न छ। हामीले कस्ता विधेयकहरू बनाउँछौँ, कसरी पारित गर्छौँ, राजनीति माथिबाट नै विचलित भएर रह्यो र राजनीति आफआफ्नो दलको आदर्श सिद्धान्तलाई बिर्सेर यिनीहरूले सत्तामा बस्नु नै राजनीति हो भन्ने ठाने। अहिलेसम्म देखिएको त्यही हो समस्या। र सत्तामा बस्नको लागि छुट्टा छुट्टै दलका छुट्टा छुट्टै अवधारणागत कुराहरू, सिद्धान्तहरू, आदर्शहरू थिए र छन्। यिनीहरूको म्यानिफेस्टोमा ती छुट्टा छुट्टै कुराहरू छन्, तर यिनीहरूले कहिले पनि ख्याल गरेनन् र आफ्नो दलीय आदर्शलाई यिनीहरूले तिलाञ्जली दिए। के का लागि भन्दाखेरि सत्तामा पुग्नका लागि, सत्ता साझेदारीका लागि। त्यसकारण यो गठबन्धन सरकारहरू जसरी बने यो यसको परिणाम थियो। गठबन्धन सरकारहरू जसरी बन्यो नि, यो यसको ज्वलन्त प्रमाण हो। यसमा ज्वलन्त प्रमाणमा मैले धेरै कुरा जान चाहन्न। जस्तै माओवादी आन्दोलन सुरु भइसके पछाडि माओवादी इतर पक्षहरूलाई, विशेषतः काङ्ग्रेस र अरू एमाले वा अरू दलहरूलाई पनि वास्तवमा काट्ने मार्ने काम त भएको हो नि आन्दोलनको नाममा। आफ्नो दल र दलका सदस्यहरूलाई काट्ने मार्ने एउटा आदर्श र त्यसलाई व्यवहारिक रूप दिने राजनीतिक दलसँग मिलेर जब सरकारको गठबन्धन सरकार चलाइयो, त्यसपछि मलाई व्यक्तिगत रूपमा म कुनै न कुनै एउटा राजनीतिक सिद्धान्तमा आबद्ध एउटा सचेत नागरिक थिएँ होला। त्यसकारण मलाई लाग्यो ए यो राजनीतिक अनुशासन र यसको दायरामा बसेर वास्तवमा हुँदैन, यिनीहरूलाई चिर्नुपर्छ, यिनीहरूका विरुद्धमा बोल्नुपर्छ र यिनीहरूका दलीय मान्छेहरूलाई सबैले आफूलाई लागेका कुराहरू सत्य तथ्य के हो त्यस विषयमा बोल्न लगाउनुपर्छ भन्ने कुराको उठान मनमा भइसकेपछि हामीहरू अभियानै चलाएर बसिराखेका छौँ। स्थिति यो हो। कानुन कस्तो बन्नुपर्ने हो, बनिराखेको कानुन कस्तो छ, त्यसलाई कसरी सुधार गर्नुपर्ने हो, त्यसको हेक्का र चेतनै नभएका जस्ता मान्छेहरू कानुन बनाउने निकायमा तलब खाएर बसिराखेका छन्। तपाईँ हामीले दिएको कर, तपाईँ हामीले तिरेको कर, विभिन्न विधामा हामी करहरू तिर्छौँ, त्यसबाट सञ्चित राज्य कोषबाट तलब खाएर बस्छन् यिनीहरू। मैले मिडियाका साथीहरूलाई मार्फत, तपाईँहरू मार्फत आम श्रोताहरूलाई, नेपाली नागरिकहरूलाई भन्नुपर्ने कुरा के हो भने नागरिकता विधेयक एउटा उदाहरण म दिन चाहन्छु। यो धेरै विवादित थियो। नागरिकता विधेयकका विषयमा पटक पटक हाम्रो बालकृष्ण नेउपाने लगायतका साथीहरूले रिटहरू दायर गर्नुभयो, अदालतले यसलाई जमर्को गर्यो यदाकदा कतिपय अवस्थामा। अनि हुँदाहुँदै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पालामा यस विषयमा हामी धेरै पटक सामान्य छलफलहरूमा सडकमा उत्र्यौँ, राष्ट्रपति कार्यालयमा गयौँ आदि इत्यादि कुराहरू भए। यो विधेयक राष्ट्रघाती छ, ल्याउनु हुँदैन, मूलवासी नेपालीहरूलाई असर पार्ने र अङ्गीकृत नागरिकता लिने मान्छेहरूको बाहुल्यता बढाउने र अन्ततोगत्वा संसदमा तिनीहरूको बाहुल्यता हुने र राष्ट्रियतामा एउटा प्रश्न खडा हुन सक्ने, राष्ट्रियताको विरुद्ध सबै जेसुकै कुराहरू राष्ट्रियता विरोधी मान्छेहरूको हाबी प्रतिनिधि सभा कानुन बनाउने ठाउँमा हुन सक्ने भन्ने सम्मका कुराहरू उठाएर हामीहरू कुरा गर्दै रह्यौँ, डेलिगेसन गयौँ, आफ्ना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। के कारणले हो विद्यादेवी भण्डारीज्यूको पालामा यो जारी भएन? नभइसकेपछि अर्को राष्ट्रपतिको चयन भयो र अर्को राष्ट्रपतिको पालामा यो विधेयक ल्याइयो। अब यहाँ यो नैतिकताको कुरा अघि पूर्ववक्ता साथीहरूले भन्नुभएको जस्तो भनेको कुरालाई मैले जोड्नु पर्दाखेरि नैतिकता र विवेकका कुराहरू, एक त त्यो नागरिकतामा वास्तवमा राष्ट्रहित हुने वा नहुने भन्ने कुराहरू सन्निहित छ, त्यसमा विवेक लगाउन सकिनु पर्थ्यो, त्यो लगाइएन। चरित्रको कुरा गर्दाखेरि अब दलीय भावनाबाट मात्रै मान्छेहरू ग्रस्त हुने अनि त्यसअनुसारको राज्य सत्ता सञ्चालन गर्न खोज्ने, आफ्नो पदीय हैसियतलाई चलाउन खोज्ने भन्ने कुराहरू पनि आए, त्यो सही कुरा हो। अब त्यसैको उदाहरण मैले कहाँनिर दिउँ यहाँहरूलाई भने त्यही विधेयकलाई यो मलाई लाग्छ 79 सालको विधेयक थियो जहाँ अग्नि सापकोटाको सही थियो र उहाँले सही गरेर पठाउनु भएको त्यो विधेयकलाई अनुमोदनको लागि, प्रमाणीकरणको लागि राष्ट्रपतिको कार्यालयमा।
त्यो विद्यादेवी भण्डारीज्यूको पालामा त्यसलाई अनुमोदन नगरिएपछि, प्रमाणीकरण नगरिएपछि कानुनन त्यो कुरो सिद्धिएको थियो। त्यो निष्क्रिय विधेयक हो, त्यसलाई वास्तवमा निष्क्रिय विधेयक नै मानिन्छ। त्यसरी रहेको विधेयकमा अहिलेको राष्ट्रपतिले त्यही विधेयकलाई 80 सालको मिति राखेर विद्यादेवी भण्डारीज्यूको नाम भएको कोष्ठ मुनि आफ्नो राष्ट्रपतिको नाम उल्लेख, आफूलाई राष्ट्रपतिको रूपमा उल्लेख गरेर सही गर्नुभयो र यसलाई यसरी प्रमाणीकरण गर्नुभयो। यो मैले धेरै पटक मुद्दा उठाउने गरेको छु। इम्पिचमेन्ट लाग्न सक्ने मुद्दा हो। इम्पिचमेन्ट लगाउने कसले हो, अब चरित्र डाक्टर साहबले भनिसक्नु भएको छ, विवेकको कुरा गरिसक्नु भएको छ। त्यस्ता विवेकहीन मान्छेहरू, त्यस्ता चरित्रहीन मान्छेहरूको थलो एउटा कानुन बनाउने प्रतिनिधि सभा, सङ्घीय संसद बनेको छ अहिले। त्यसकारण अब त्यसरी विधेयक पारित भइसके पछाडि त्यो कानुनी भाषामा हेर्दाखेरि सरासर एउटा कृत्यको काम थियो। कसले कृत्य गरेको भन्दा राष्ट्रको उच्च पदस्थ पहिलो नागरिक राष्ट्रपति, राष्ट्राध्यक्ष, जसलाई तपाईँ हामीले सर्वोच्च व्यक्तिको रूपमा मान्नुपर्छ, संविधानले मान्छ, कानुनले मान्छ र संसारले मान्नुपर्छ, उहाँबाट यो कृत्य हुने काम हो। अनि अब चरित्रको कुरा मैले गरेँ। चरित्रको कुरा गर्नु पर्दाखेरि यो कृत्य हो सामान्य लेखपढ गर्ने मान्छेलाई पनि थाहा छ। यहाँ हामी बीसौँ हजार वकिल साथीहरू छौँ, कानुन व्यवसायीहरू, यहाँ हजारौँ प्रोफेसरहरू छन्, हजारौँ इन्जिनियरहरू छन्, हजारौँ चिकित्सकहरू छन्, शिक्षकहरू छन्, कर्मचारीहरू छन्। सबैलाई थाहा छ यो कृत्य हो। तर यहाँ यसको विषयमा उच्चारण गरिएन, आवश्यक कदमहरू केही चालिएन। हामीले हाम्रो अभियानबाट म आफै जाहेरवाला बने र मैले यो कृत्य मुद्दा हो, कारवाही हुनुपर्छ राष्ट्रपतिलाई भनेर मुद्दाको उठान गरेर पुलिसकोमा जाँदाखेरि अब चरित्रको कुरा म यही जोड्दैछु, पुलिसले ओहो राष्ट्रपतिको विरुद्धको मुद्दा रहेछ हामी लिन सक्दैनौँ, पुलिसले लिँदैन। सबै नेपालीहरूले बुझ्नुपर्ने कुरा, राष्ट्रपतिले गल्ती गर्छ, पुलिसले जाहेरी लिँदैन। अनि पुलिसले जाहेरी लिएन, सरकारी वकिलको कार्यालयमा गयो, ओहो हाम्रो जागिरै धरापमा पर्छ, ठुलो मुद्दा ल्याउनुपर्छ, हामी सक्दैनौँ सर, अप्ठ्यारो नपार्नुहोस् भन्छ। अनि त्यसै कारण जिल्ला न्यायाधिवक्ताले फिर्ता पठाइसके पछाडि पनि म अघिल्लो लाग्छ मलाई 2 हप्ता अगाडि जति मैले अहिलेको महाधिवक्ता रमेश बडालजीलाई भेट्न गएँ मेरो टिमसहित। के हो महाधिवक्ताजी, यो के भन्नुहुन्छ यसमा भनेपछि उहाँले हात जोड्नुभयो, राष्ट्रपतिले गरेको काम कुराहरू नगर्ने, मेरो बाध्यता बुझ्नुपर्छ दाइले भनेर भन्नुभयो। हामी टिम चाहिँ ल ठिक छ, हाम्रो कर्तव्य थियो तपाईँलाई सोध्न आउनुपर्ने, कमसेकम तपाईँलाई सोध्यौँ, तपाईँले हात जोड्नुभयो, हामी लाग्यौँ, ठिक छ भनेर आयौँ। अब मेरो एउटा कर्तव्य बाँकी छ, अदालतलाई परीक्षण गर्ने, परमादेशको लागि रिट लिएर जाने। हामीलाई थाहा छ अदालत कस्तो छ, राज्य संयन्त्रहरू कस्तो छ, कसरी चलाइएको छ, यावत कुराहरू। तर पनि हामी हाम्रा काम कुराहरू गर्छौँ। चरित्र यस्तो छ। त्यसकारण मैले के कुरा यहाँ राखेँ भने कानुन बनाउनु पर्ने ठाउँमा कानुन बन्न सकेको छैन। अनि भइराखेको कानुन अनुसार जे जस्तो मान्छेहरू जे जस्ता पदहरूमा नियुक्ति गरिनुपर्छ त्यो कुराहरू हुँदैनन्। त्यहाँ पनि चरित्र नै आउँछ, विवेकहीनताको कुराहरू आउँछ, राजनीतिक आदर्शका कुराहरू, आदर्शहीनताका कुराहरू आउँछन्। सबै ठाउँमा त्यही छ। संवैधानिक नियुक्तिहरू कसरी गरिन्छन्, सबै कुराहरू यो कानुन मिचेर भइराखेको छ। अहिले हुँदाहुँदा जस्तै मैले त अब धेरै पटक भन्ने गरेको छु, जहाँ राजनीतिक प्रणालीका कुराहरू, देशमा राजनीतिक शुद्धताको कुराहरू र व्यवस्था कसरी जान्छ, कानुनको सुशासन के हो भन्ने कुराहरूमा हामी बोल्नुपर्ने हुँदाखेरि विषयवस्तु एउटा नै घुमिफिरी एउटै भएर आउँछ। जहिले पनि हामी त्यही कुराहरूमा केन्द्रीभूत भएर आउँछौँ। जस्तै म एउटा कानुनको विद्यार्थीको नाताले मैले राज्य संयन्त्र मध्येमा न्यायपालिकालाई मुख्य संयन्त्र देखेको हुनाले न्यायपालिकालाई सुधार गरौँ न त, यहाँ जे विकृतिहरू छन् यसलाई ह्यामरिङ गरौँ, यसलाई अलिकति प्रहार गर्ने कुराहरू गरौँ कानुन बमोजिम भनेर हामीहरूले हेऱ्यौँ। हेर्दाखेरि देख्यौँ यहाँ सबैभन्दा राज्य संयन्त्र मध्येमा सबैभन्दा खराब लुच्याइ हुने संयन्त्र अहिले न्यायपालिका भएको छ। लुच्याइ हुने, मैले धेरै पटक बोलेको छु यो सार्वजनिक रूपमा। मैले प्रमाणिक रूपमा आउनलाई नेपाल बारलाई भनेको छु, न्यायाधीशहरूको फुल कोर्ट नै आए पनि म एकैजना भए पनि गएर बस्न सक्छु, म त्यसलाई प्रमाणित गर्न सक्छु। यहाँ लुच्याइ यसरी भएको छ, यतिजना न्यायाधीशलाई अन्याय भएको छ, यतिजना जुनियर न्यायाधीशलाई टपक्क टिपेर काङ्ग्रेस र कम्युनिस्टको नाममा सर्वोच्च अदालत ल्याइएको छ, उच्च अदालतमा मुख्य न्यायाधीश बनाइएको छ। जताततै आचरणको कुरा गर्दाखेरि न्यायपालिकाभित्र यस्तो छ। त्यसकारण मैले म त्यति बेला बाहिर विदेशतिर छँदाखेरि पनि जुडिसियरीमा ओभरहाउलिङको जरुरी छ, पुनर्संरचनाको जरुरी छ, यसलाई टोटल्ली डिसमेन्टल गरेर फेरि छुट्टै सिर्जना गर्नुपर्छ भनिराखेकै छु। हामीले जनस्तरको न्याय खोज्छौँ भने यो आवश्यकता अझै पनि छ, किनकि यदाकदा मुद्दाहरूमा यदाकदा कोही त अपवादमा न्यायाधीशहरू छन् कि भने जस्तो हुन सक्छ। त्यस्तै जस्तो फैसला आदेशहरू पनि यदाकदा आउँछ, नआउने होइन। तर जहाँ राजनीतिक मुद्दाहरू ठुला मुद्दाहरू हुन्छन् त्यो मुद्दाहरूमा अदालत प्रभावी भएको देखिएको छ प्रमाणिक रूपमा। हामी डराउनु पर्ने अवस्था केही पनि छैन। हामीले अदालतको मान सम्मान, यो मानवर्धनको लागि यो कुरा गरिरहेका छौँ, मर्दनको लागि होइन। तर यहाँ मर्दन भइराखेको छ संस्थागत रूपमा, तर पनि हामी संस्थागत रूपमा न वकिलहरू बोल्छौँ न बार एसोसिएसन बोल्छ आदि इत्यादि धेरै कुराहरू छन्। त्यसकारण जहाँ तहीँ यो व्यथिति छ र जहाँ तहीँ यो व्यथितिको बिचमा तपाईँहरूले यो शीर्षक राखेर राजनीतिमा कस्तो अनुशासन हुनुपर्छ, भोलि हामी राजनीतिका अनुयायीहरू कार्यकर्ताहरू कस्ता छौँ, नागरिकहरू कस्ता छन्, कस्तो हुनुपर्छ भन्ने जस्तो शीर्षकमा अहिले बोल्नु पर्दाखेरि हामी समग्रमा हेर्दाखेरि दलको दासताभित्र बाँचेका छौँ। दलको दासतालाई तोड्ने हो भने वास्तवमा यो दलहरूलाई सुधार्न सकिन्थ्यो होला, तर दासताको जरा यति गहिरो भएको छ कि यसलाई उखालेर साध्य नै छैन। अहिले स्थानीय निकायहरूमा वडा वडासम्ममा तपाईँले वडाको सानो काम गर्नु पर्यो भने आफ्नो नैतिकता विपरीतको काम नगर्दासम्म, घुस नखुवाउँदासम्म आदि इत्यादि नगर्दासम्म केही कुराहरू हुनै सक्दैनन्। अहिले हिजो अस्ति मात्रै मलाई लाग्छ अपिल त्रिपाठीले पोखराको स्थानीय निकायहरूको एउटा रिपोर्ट पेस गरेको छ। तपाईँहरू जस्तै उहाँ जुझारु एकजना प्रभावशाली युवा मिडियाकर्मी हुनुहुन्छ, उहाँले धेरै राम्रो काम गरिराख्नु भएको छ। उहाँले नगरपालिकामा कति भ्रष्टाचार छ, हस्पिटलहरूमा के छ, सबै डेटाहरू दिनुभएको छ, उदेक लाग्दो डेटा छ। अनि यसमा राजनीतिक जिम्मेवारी लिएर बसेका राजनेताहरू चुप्प छन् र कानुन बमोजिम कारबाही उठान गर्नुपर्ने कानुनी निकायहरू चुप्प छ। यिनीहरू आफै त्यही चरित्रका छन्, त्यसकारण यिनीहरू चुप्प छ। हामीले कैयौँ मुद्दाहरू दायर गरेका छौँ। 12 थानभन्दा बढी मुद्दाहरू हामीले सर्वोच्च के अरे अख्तियार दुरुपयोग मा दायर गरिसकेका छौँ अनुसन्धान आयोगमा। तर पनि यसमाथि पनि अहिलेसम्म एउटा ललिता निवासको मुद्दा करबलले उठेको जस्तो देखिए तापनि त्यसको वास्तवमा अरू मुद्दाहरू उठ्न सकेको अवस्था छैन। र त्यही ललिता निवासको मुद्दामा पनि अब राजनीतिक चरित्र र विवेक कसरी देखाइयो तपाईँलाई थाहा छँदै होला। हामीले धेरै पटक बोलेका छौँ। दुई दुई पटक क्याबिनेटबाट निर्णय गराएर ललिता निवासको सरकारी जग्गालाई व्यक्तिको नाममा दर्ता गराउने निर्णय गराउने प्रधानमन्त्री माधव कुमार नेपाललाई उन्मुक्ति दिलाइयो। उन्मुक्ति दिलाउने फरमान जारी गरियो राष्ट्रपतिको के अरे प्रधानमन्त्रीको कार्यालयबाट। प्रधानमन्त्रीले त्यो बोल्नु भएको छ मिडियाहरूमा र त्यो मिडियाहरूमा बोले जस्तो गरिकन महान्याधिवक्ताको कार्यालयमा त्यो दबाव सिर्जना भइसके पछाडि महान्याधिवक्ता पनि महान्याधिवक्ता जस्तो नभएर जागिर खाने एउटा पेट पाल्ने एउटा कर्मचारी जस्तो भएर त्यो आदेशलाई सिरोपर गरिकन यो उन्मुक्तिलाई परिचालन गर्ने वा परिपालन गर्ने, त्यो सिद्धान्तलाई परिपालन गर्ने काम गरियो। यो वास्तवमा ठुलो यो मिसक्यारेज अफ जस्टिस भन्छौँ हामी। यो काम न्यायिक विचलन हुने गराइने कुराहरू सुरुमै गरियो, अदालतमा गइसके पछाडिको वास्तवमा एप्रोप्रिएट वर्ड हो यो। तर पनि अन्ततोगत्वा न्यायको ढोकामा यो विषयलाई पुर्याउन सकिएन। अरू सामान्य कर्मचारी र सामान्य मान्छेहरूलाई मुद्दा लगियो। मुद्दा लगिसके पछाडिको अर्को फेज फेरि आचरणमै आए साथीहरूमा। बागमती विशेष अदालतले यो अहिलेको विशेष अदालतले के गर्यो भने त्यो ललिता निवासको जग्गालाई सरकारी जग्गा हो, यो दर्ता गरेको मिलेन त भन्यो, तर नीतिगत निर्णयमा भएको कुरालाई भनेर जसरी प्रधानमन्त्रीले आफ्नो सरकार टिकाउनु, त्यति बेला प्रचण्डजी हुनुहुन्थ्यो, पुष्पकमल दाहालज्यू, उहाँले आफ्नो सरकार टिकाउनुको लागि माधव कुमार नेपाललाई मुद्दा नचलाउने फरमान जारी गर्नुभएको थियो र त्यसअनुसारको मुद्दा चल्न सकेन। त्यसरी नै ठ्याक्कै त्यसैलाई समर्थन गर्ने गरिकन दुईजना न्यायमूर्तिहरूले त्यो व्याख्या गर्नुभएको छ। अर्थात् ठुला मान्छेले अपराध गर्न पाउने बाटोको ढोका खोलिएको छ। के मन्त्रीमण्डलले निर्णय गर्यो भने देशै बेच्न पाइन्छ? त्यो देश बेच्ने जस्तै हो नि त त्यो।
त्यो गरिएको छ, त्यसको व्याख्या गरिएको छ। मैले त्यो फैसलाको पूर्ण पाठ हेर्ने बित्तिकै यी न्यायाधीशहरूलाई कारबाही गरिनुपर्दछ भनेर कुरा उठाएको छु। मिडियाका साथीहरू यसमा चङ्खो भएर हेर्न जरुरी छ, म आह्वान गर्छु, उठाइनुपर्छ। त्यो न्यायाधीशहरूलाई न्याय परिषदले कारवाही गर्नुपर्छ। त्यहाँ पनि चरित्र र फेरि विवेककै कुरा आउँछ। अब त्यहाँ कस्ता मान्छेहरू छन् तपाईँहरूलाई थाहा होला। 65 वर्ष उमेरको हद भएका मान्छेहरू आँखै देख्न नसक्ने, हिँड्नै नसक्ने, लट्ठीको सहारामा हिँड्नुपर्ने खालका मान्छेहरू जस्ता अहिले पेन्सन खाने गरिकन त्यहाँ बसिराख्नु भएको छ। उहाँहरूले के काम गर्नुहुन्न? यहाँ कैयौँ दर्जनौँ उजुरीहरू परेका छन्। मेरै अभियानबाट मेरा साथीहरूले पनि उजुरी गर्नुभएको छ। त्यसको विषयमा उहाँहरू प्रवेशै गर्नुहुन्न। हामी यसको निर्मम खोजी र अनुसन्धान गरिराखेका छौँ। उनीहरूको दायित्व के हो, दायित्व च्युत हुने, निर्वाह नगर्नेहरूलाई कानुन बमोजिम के गर्न सकिने ठाउँ छ वा छैन, भएका बखत के गर्नुपर्छ, त्यसका लागि हामी प्रतिबद्ध भएर अध्ययनमा लागिराखेका छौँ। त्यसको प्रमाणहरूको मूल्याङ्कन गर्दैछौँ। अब रह्यो साथीहरू, यी सबै कुराहरूका बावजुद सरकारी निकायमा कसरी नियुक्ति गरिन्छ, डाक्टर साहबले भनिसक्नुभयो। आफा आफ्ना मान्छे राख्ने, अनि आफा आफ्ना मान्छे राख्ने, अनि राजनीतिक तिगडममा कहिलेकाहीँ कारवाही गरे जस्तो पनि देखाउने। अस्ति एकजना भर्खरै एकजना मन्त्रीलाई कारवाही हो नि, कोशी प्रदेशको मन्त्री, जसले सरकारको निर्णय बेगर उहाँ जापान जानुभयो। जापान जानुभएपछि यो सरकारको निर्णय बेगर यो मान्छे कसरी गयो भन्ने कुराको खोजी भइसके पछाडि त्यति बेला भुटनिज प्रकरणमा जसरी मानव बेचबिखनको काम हो, त्यो प्रकृतिको काम भएको थाहा भइसकेपछि अहिले उहाँहरूलाई कारवाही भएर अहिले उहाँ सायद कारवाहीको दायरामा, कानुनको दायरामा सिकन्जमा आउनु भएको छ। मैले यसको सिलसिलामा के कुरा जोड्न खोजेँ साथीहरू भने, यो सन्दर्भ अहिले मिलेर आयो। आफ्ना मान्छेहरूलाई कारवाही गर्ने, सकेसम्म आफ्ना नभएका मान्छेलाई कारवाही गर्ने वा आफ्नालाई जोगाउने, त्यो नेपोटिजमको कुरा, नातावाद र कृपावादको कुराहरू अझै पनि यहाँ पनि हाबी छ। यो राजनीति समग्रमा खराब छ। व्यथिति, विसङ्गति, विचलनको अवस्था सबै कुराहरूको मौजुदगी छ राजनीतिमा। यसै कारण अझै यहाँ पनि यिनीहरूले छानेर कारवाही गर्ने वा नगर्ने, छानेर नियुक्ति गर्ने वा नगर्ने, त्यस्तो एउटा व्यथा यो हामीले निम्त्याएका छौँ संस्थागत रूपमा। त्यो कुरालाई मैले एउटा उदाहरण दिन्छु तपाईँहरूलाई। प्राकृतिक स्रोत वित्त आयोग भन्ने एउटा संस्था छ। यो संस्थाको मलाई लाग्छ सदस्य एकजना विपिन राज निरौला 80 र 81 सालको बिचमा उहाँ 5 पटक 6 पटकसम्म विदेश जानुभएको छ। उहाँले कुनै पनि राज्यको निर्णय लिनुभएको छैन, उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। मैले यो रोस्टर मार्फत तपाईँहरूलाई जानकारी गराएँ, तपाईँहरूले यसलाई फलो गर्नुहोस्, यो सत्य तथ्य के हो हेर्नुहोस्। मलाई यो प्रमाण आएको छ मेरो अभियानमा, हामीले यसलाई हेरेका छौँ र मलाई यसमा यो सेयर गर्नु उचित हुन्छ जस्तो लाग्यो र मैले यहाँलाई निवेदन गरेँ। अझै त्यो मध्ये 6वटा निर्णयमध्ये 6वटा उहाँको विदेश भ्रमणमध्ये एउटामा के भनिएको छ भने यो स्विजरल्यान्डको जेनेभामा जाने आयोजना गरिएको एउटा कार्यक्रममा जानको लागि निजलाई तपाईँ जान नमिल्ने भनेर सरकारले निर्णय गर्दा गर्दै पनि त्यसको निर्णयको विरुद्धमा उहाँ जानुभएको छ। उहाँलाई अहिलेसम्म कारवाही भएको छैन। यो किन? यो राजनीतिक खराब चरित्रको कारणले हो। विवेकहीनताको कुरा त्यहाँ छ, चरित्र छैन यिनीहरूसित, यिनीहरूलाई लाज घिन केही पनि छैन, केही छैन, जे मन लाग्यो त्यो गरिराखेको छ। कुनै पनि भएको कानुनको परिपालन कहीँ हुँदैन। अदालत त्यस्तै छ। अदालतमा कतिपय ठुला ठुला राजनीतिक मुद्दाहरू वा राष्ट्रको हित सन्निहित हुने मुद्दाहरू कहिलेकाहीँ वास्तवमा राजनीतिक प्रभावको कारणले लम्बिएर बस्ने, नछिनिने धेरै कुराहरू छन्। एउटै उदाहरण तपाईँहरूलाई दिँदाखेरि यो अर्जुन लामाको मुद्दाहरू जो अग्नि सापकोटाको विरुद्ध विचाराधीन छ, त्यो मुद्दा वर्षौँ भयो कहिले पनि टुङ्गो लाग्दैन। कतिपय मुद्दाहरू तुरुन्तै जाँदाखेरि पनि तुरुन्ता तुरुन्तै टुङ्गो लाग्छ, कारवाही हुन्छ। त्यसकारण अदालत प्रशासनले पनि हामीले कानुन बमोजिम निष्पक्ष ढङ्गले कानुनको समान प्रयोग गरेर काम कारवाही गरेका छौँ भन्न सक्ने अवस्थै छैन। उहाँहरू हामीहरूसित टेबल टक गर्न राउन्ड टेबलमा आउन सक्नुहुन्न, किनकि हामीसित भारीका भारी प्रमाणहरू छन्, जहाँ न्यायाधीशहरू चुकेको हामीले फैसलाले देखाउँछौँ, जहाँ अदालत प्रशासन चुकेको कैयौँ मुद्दाहरूको दृष्टान्त हामी दिन सक्छौँ। यो जुनसुकै क्षेत्रमा पनि यो व्याप्तता छ साथीहरू। राजनीति बिग्रेको कारणले यस्तो भएको, किनभने राजनीतिक नेताहरूले नै यस्तो किसिमको परिस्थिति सिर्जना गरे, आफू विरुद्ध बोल्न नलगाउने, एउटा हैकमवाद लाद्ने, अनि त्यो हैकमवादभित्रको दासतालाई मेरो मान्छे हो, हिजो मलाई जागिर दिलाइदिएको थियो, मेरो आफन्तलाई जागिर दिलाइदिएको थियो, मेरो यो कुराको सुनवाई भएको थियो, गरिदिएको थियो भन्नेसम्म कुराले आफ्नो मानवीय एउटा हैसियतलाई बिर्सेर राजनीतिमा लाग्ने, मान्नुहोस् न, ठुला दलका नेताहरू, ठुला दलका कार्यकर्ताहरू, काङ्ग्रेस, कम्युनिस्ट, एमाले वा माओवादी र अहिले नयाँ आउनेहरू पनि, अझ त्यो दासताको कुरा गर्ने हो भनेदेखि त यो पहिलाको पुरानो राजनीतिक दलको दासतालाई पनि त्याग्ने, बिर्साउने खालको अहिलेको नयाँ दलको पछाडि लाग्ने मान्छेहरूको दासता वा त्यो बाध्यता के हो, त्यो बडा विचित्रको छ। त्यसकारण यो चेतना सबै हामीमा आउनु जरुरी छ र यसबाट वास्तवमा देशलाई निकासको बाटो खोज्न जरुरी छ। अहिलेसम्मको ठुला दल अहिले कति वर्ष भयो? 35 वर्ष भयो। 35 वर्षसम्म आलो पालो सरकार चलाएर कुनै पनि सरकारी निकायमा कानुन भएको कानुन अनुसार यिनीहरूले पदीय हैसियत निर्वाह गरेको छ कि छैन भनेर हेर्ने हो भने यो धेरै प्रतिशतमा मान्छेहरू निकममा मान्छेहरू प्रमाणित हुन्छन्। निकममा जस्तै म कानुनको विद्यार्थी हुँ, मेरो लाइसेन्स खोज्न सक्ने, मलाई कारवाही गर्न सक्ने कानुन व्यवसायी परिषद छ, यो निकममा छ। त्यहाँ कसैको उजुरी पर्छ, ठुला ठुला यो सिन्डिकेट वकिलहरूको उजुरी पर्छ विरुद्धमा, त्यसमा कारवाही हुँदैन। सानातिना लेखनदासहरू, अभिवक्ता अधिवक्ताहरूको उजुरी पर्छ, उसलाई कारवाही हुन्छ, त्यो देखाइन्छ। अनि कारवाही गर्ने निकायले कारवाही गरेन, त्यसकारण यो सूचनाको पनि हक प्रदान गरेन, के हो भनेर सूचना हकको सूचना राष्ट्रिय सूचना आयोगमा जाउँ, राष्ट्रिय सूचना आयोगले केही गर्नै सक्दैन, तल खाएर बस्छ। जस्तै मैले उदाहरण तपाईँहरूलाई दिँदाखेरि सर्वोच्च अदालतमा भ्रष्टाचार छ भनेर माननीय न्यायाधीश तपबहादुर मगर्जीको नेतृत्वमा दिलीप कुमार पौडेलजी हुनुहुन्थ्यो प्रधान न्यायाधीश, यो हिमालले साभार गरेको, हिमालले निकालेको खबर हो। सर्वोच्च अदालतमा घुस भनेर त्यसको ब्लक सहित निकालेकोमा सर्वोच्च अदालतले अनुसन्धानको कारवाही गर्यो। अनुसन्धान गर्दाखेरि मलाई लाग्छ सर्वोच्च अदालतको अधिकांश सबै हुबहु अब सबैमा सबै कर्मचारीहरूलाई बयान लिएको छ। त्यो सिडी काण्डबाट पनि त्यो केस प्रचलित छ। त्यो रिपोर्ट लुकाइयो। मैले अभियानको तर्फबाट निवेदन लिएर गएँ, छैन पनि भन्दैन, दिन्न पनि भन्दैन, खोज्दा फेला परेन भन्छ। यस्तो भयो, त्यसको मुद्दा उठाइयो, मैले सर्वोच्च अदालत प्रशासनलाई मुद्दा हालेँ, अनि खोज्दा फेला परेन भनेपछि त कहाँबाट दिने, त दिन परेन निवेदकलाई भन्छ, फेरि त्यो आयो। यस्तो चरित्रका यस्तो विवेकहीन मान्छेहरू संवैधानिक आयोगहरूमा भरिएर बसेका छन्। यस्तो विवेकहीन मान्छेहरूले भरिएको सर्वोच्च अदालतको प्रशासन छ। त्यस्तो प्रशासनलाई एउटा कानुन सम्मत बनाउनको लागि र जीवन्त बनाउनको लागि के गर्नुपर्छ भनेर सबै मलाई लाग्छ संविधानको धारा 136 हो जस्तो लाग्छ, I may be wrong, मलाई अलि त्यस्तो लाग्छ। त्यस अन्तर्गत सर्वोच्च अदालतको प्रधान न्यायाधीशको जिम्मेवारी हुन्छ। एकजना प्रधान न्यायाधीश आउँछ, पेन्सन पकाउँछ, जान्छ, उसका विरुद्ध उजुरी पर्छ, उजुरी हेर्ने सुनवाई गर्ने निकायले सुनवाई गर्दैन। चरित्रको कुरा हेर्नुहोस् है साथीहरू, सुनवाई गर्दैन, ऊ पेन्सन पकाएर जान्छ। अनि कामु प्रधान न्यायाधीशलाई पनि यो प्रधान न्यायाधीश सरह नै सेवा सुविधा दिने भनेर सरकारले निर्णय गर्छ, पठाउँछ। त्यस पछाडि त्यो जसरी एकपटक जानुभयो दिलीप कुमार कार्की कामु हुनुभयो, तर उहाँलाई फुल फ्लेज प्रधान न्यायाधीशको सरह सुविधा दिने निर्णय गरेर पठाइएको छ। त्यसमा कोही बोल्दैन, बारले एकपटक विरोध गरेको जस्तो देखाएको छ, मलाई त्यस्तो लाग्छ। त्यसपछि हरिकृष्णजी आउनुभयो, मुद्दा पर्यो, मैले मुद्दा गरेँ, त्यो तपाईँको नियुक्ति अवैधानिक छ, सिफारिस अवैधानिक छ, मुद्दा दर्ता गर्दैन। आफूमाथि परेको मुद्दामा सर्वोच्च अदालतले ढोकामा भोटे तालचा लगाउँछ। म वरिष्ठ अधिवक्ता हुँ, मैले लगेको हुँ कि मलाई कारवाही हुनुपर्थ्यो, म गलत छु भने, कि मलाई यो मगज बिग्रिया मान्छे हो भन्नु पर्थ्यो, त्यो पनि भनिँदैन। होइन, यो दर्ता नगर्ने, दर्ता नगर्ने। महिनौ मलाई तारेकमा झुन्डाइयो, लगियो। हरिकृष्णजीलाई दुईवटा मुद्दा हालेको थिएँ मैले, एउटा सिफारिसको विषयमा थियो, छुट्टै हालेँ। सिफारिस हुँदाहुँदै उजुरीको माग भयो, 29वटा उजुरी परे, एउटा उजुरीको पाना पल्टिएन। त्यसपछि नियुक्ति भयो, नियुक्तिलाई पनि हालियो। अनि त्यसपछि विश्वम्भरजीको नियुक्ति भयो, नियुक्ति र सिफारिस मैले एउटै हालेँ, मुद्दा सँगै राखियो। कुनै न्यायाधीशले कैफियत मागे, कुनै न्यायाधीशले मिसिल सँगै राख्ने भन्यो, त्यहाँ बोल्ने ठाउँ छैन। अनि पछि कालान्तर धेरै समय पछाडि झन्डै 6-7 महिनापछि एउटा बेन्चमा पर्यो र बेन्चले के भन्यो भने, आदेश गर्यो भने, होइन यो रजिस्ट्रारले गरेको आदेश ठिकै, कानुन ठिकै देखिएको हुँदा कानुन बमोजिम गर्नु, यस्तो आदेश भयो र त्यस्तो मुद्दाहरू टुङ्ग्याइएको छ। यसमा जताततै विवेकको कुरा र चरित्रको कुरा आएको हुनाले पेसागत चरित्र देखाउनु पर्ने मान्छेहरूमा पनि त्यो चरित्र रहेन, कहीँ छैन।
सबै यही दलगत हिसाबले एकदमै विचलित, एकदमै विकृत रूपमा रहेका राजनीतिक नेताहरूले बनाएका सङ्घ सङ्गठनहरू, पेसागत सङ्गठनहरूमा यस्तै मान्छेहरूको कब्जा रहेको छ। यसलाई वास्तवमा यो लेयरलाई फाल्न जरुरी छ देश बनाउने हो भने। र यो एकजना मान्छेले सुधारेको जस्तो गर्ने, एउटा नेता आएर मैले यो गर्न सक्छु नि भनेर त्यो भनाइमा पछाडि लाग्ने जस्तो गर्ने, अहिले त्यस्तै मौसम चलेको छ नि, यसले हुँदैन। किनभने चारित्रिक सुधारको आवश्यकतालाई हेर्दाखेरि यो लेयरको नेताहरू र यो लेयरको नेताहरूको अन्तर्गत सङ्घ सङ्गठन, पेसागत एउटा सङ्घ संस्थाहरूलाई नेतृत्व दिएर बस्ने कोही पनि मान्छेहरूको त्यो पत्रलाई वास्तवमा खुर्केर फाल्नुपर्ने अवस्था छ, नत्र देश बन्दैन साथीहरू। र यसरी बान्दाखेरि त म अझै के पनि भन्छु भने यही प्रणालीलाई बनाएर के गर्ने हो कि भन्ने एउटा तर्क पनि छ, वा यो प्रणालीको विकल्प नै खोज्नुपर्ने हो कि भन्ने अवस्था पनि देशको राष्ट्रिय अवस्थाले सिर्जना गरेको मैले देख्दछु व्यक्तिगत। मैले देख्दिनँ कि अहिलेको यो तहको राजनीतिक नेताहरू, सबै राजनीतिक दलहरूले यिनीहरूको चरित्रमा सुधार ल्याएर एउटा राष्ट्रिय हितको काम कुराहरू गर्न सक्ला, भोलि एउटा राजनीतिक स्थायित्व दिन सक्ला, मलाई त्यो लाग्दैन। यिनीहरूको चरित्र यसरी बिग्रेको छ कि यिनीहरूलाई सुधार्न सकिँदैन। यिनीहरूलाई भएको कानुन अनुसार कारवाहीको दायरामा ल्याएर यिनीहरूलाई थान्को लगाएर अनि अर्को राजनीतिक विकल्पको खोजी गर्नुपर्छ देश जोगाउने हो भने, मलाई त्यस्तो लाग्छ। अब यसमा राजनीतिक सचेतना बोकेका सबै राजनीतिक दलका कार्यकर्ताहरू बिउजिनु पर्ने हो। अहिलेसम्म मैले बिउजेको देखेको छैन। अहिले विकृत रूपमा राजनीतिक दलहरू र राजनीतिक दलका कार्यकर्ताहरूले वास्तवमा त्यसको विकल्प दिन नसकेको कारणले होला जस्तो लाग्छ मलाई। अहिले कानुन बमोजिमको मुद्दा उठाउँदाखेरि पनि, उठ्दाखेरि पनि प्रतिशोधको कुराहरू हुन सक्छ। रवि लामिछानेलाई जसरी अहिले मुद्दा चलाइएको छ, रवि लामिछानेलाई चलाइएको जस्तै गरेर धनराज गुरुङ लगायत ऋषिकेश पोखरेल लगायतका मान्छेहरूलाई चलाउनु पर्ने मुद्दा र अझै काङ्ग्रेसका राजनीतिक बलको आडमा अरबौं सहकारी घोटाला गर्ने वा एमालेको राजनीतिक बलको आडमा अरबौं घोटाला गर्ने मान्छेहरू जो आरोपीहरू छन्, यिनीहरू फरार देखाइएको छ, यिनीहरूलाई मुद्दा चलाइएको छैन। यिनीहरूलाई सरकारले चाहने हो भने तुरुन्तै मुद्दा चलाइनु पर्ने हो, त्यो किन गरिएको छैन? त्यस मानेमा हेर्दाखेरि रवि लामिछानेलाई चलाइएको मुद्दामा एउटा राजनीतिक प्रतिशोध भएको हुन सक्ने म एउटा स्वतन्त्र एउटा विचारकको हिसाबले मैले त्यसरी हेर्दछु। तर जेसुकै भए पनि कानुन बमोजिम मुद्दा चलिसके पछाडि त्यसलाई कानुनले मैले सामना गर्छु भनेर आउनुपर्ने अवस्थामा मलाई कानुन बमोजिम मुद्दै चल्नुपर्ने होइन भनेर जुन हुलहुज्जत गर्ने काम भयो त्यो वास्तवमा विडम्बनापूर्ण हो। त्यसले एउटा वैकल्पिक राजनीतिक शक्ति हो कि भनेर जनताहरूले विश्वास गर्न खोजे जस्तो, त्यसो विकल्पको खोजी गरे जस्तो राजनीतिक दलका नेताहरूले त्यो गर्नु राम्रो हुन्थेन। उहाँहरूले सामना गर्नु पर्थ्यो र क्लिन चिट त अदालतबाट लिएर आउन सक्नु पर्थ्यो। रह्यो उहाँहरूको पछाडि लाग्ने, जुलुसमा लाग्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूको कुरा, मैले केही पोखरा मेरो आफ्नै नगरी भएको हुनाले मैले चिनेकै मान्छेहरू पनि धेरै देखेँ अनि मैले उहाँहरूलाई फोन पनि गरेँ। फोन गर्दाखेरि कहिलेदेखि चिन्नुहुन्छ, के हो कसो हो भन्दाखेरि अब मैले भनेको कुराहरू उहाँहरूले गलत भन्न नसक्नु भए पनि उहाँहरूले के कुरा भन्नुभयो जुलुसमा लाग्ने साथीहरूले भने त्यो मलाई ठिक लाग्यो। यो जुलुसको स्पिरिट भनेको रवि लामिछाने ठिक छ वा छैन भनेर भन्दाखेरि पनि अहिलेसम्म शासन सत्ता चलाउने ठुला दलका नेताहरूले देशको दोहन गरेको छ, यिनीहरूको विकल्पको खोजी हामीले गरेका छौँ, यिनीहरू शासन सत्तामा वा राजनीतिमा नै रहनु हुँदैन, यिनीहरूलाई परास्त गरिनुपर्छ भन्ने त्यो भावनाको यो जुलुस हो। त्यसकारण यो ब्याक हुन सक्ने अवस्था छैन कि को मान्छे आउने हो, यसलाई ह्यान्डल गर्न सक्ने मान्छेहरू आउनु पर्यो नि त, तपाईँहरूले खालि मिडियामा बोलेर मात्रै हुन्छ भन्ने सम्मको जवाफ मैले पाएँ। म वास्तवमा अवाक भएँ। त्यो भनिएको तथ्य केही हदसम्म सही थियो। अर्थात् मैले के भन्न खोजेँ साथीहरूलाई भने नेताहरूको चरित्र र दलको आदर्शको कुरो गर्दाखेरि यिनीहरू आदर्शहीन छन्, चरित्रहीन छन्। यिनीहरूलाई अहिले को मान्छे सुरक्षा दस्ता बेगर तपाईँ हामी जस्तो फ्रिली कुनै पनि गल्लीमा, कुनै पनि सडकको चोकमा हिँड्न सक्छ? कुनै नेपालको नेता तपाईँहरूले कुनै नाम लिन सक्नुहुन्छ? सक्नुहुन्न। कुनै पनि मान्छेहरू, कुनै पनि नेताहरू त्यो अवस्थामा छैनन्। यिनीहरू आफ्नै छायादेखि त्रसित छन्।
त्यसकारण त्यसको विकल्पको खोजीमा मान्छेहरू जोसुकै मान्छे आए पनि, जो मान्छेको पृष्ठभूमि छैन, जो मान्छे विवादित छ, त्यस्तो मान्छे आउँदाखेरि पनि यही मान्छे ठिक छ भनेर लाग्नुपर्ने त्यस्तो परिस्थितिको सिर्जना गर्ने कारक तत्त्व को? यही ठुला दलहरू हुन्, यही ठुला दलका नेताहरू हुन्। यिनीहरूलाई लाज लाग्नु पर्दैन। अब लाज त लाज के, यिनीहरू असुरक्षित महसुस गरेर यिनीहरू त मेरो विचारमा घरैभित्र पनि सुरक्षित महसुस यिनीहरूले गर्दैनन्। यिनीहरू यति डरपोक, यिनीहरू डराएको स्थितिमा छन्, किनभने यिनीहरूलाई थाहा छ कि यिनीहरूले बदमासी कति हदसम्म गरेको छ, राज्य दोहन कति हदसम्म गरेको छ। सबै कुराहरूलाई हेर्दाखेरि मैले के देख्दछु साथीहरू भने, एउटा राजनीतिक विकल्पको खाँचो छ देशमा, यिनीहरूबाटै हुन सक्ला जस्तो मलाई लाग्दैन। अब राजनीतिक विकल्प यही प्रणालीबाट दिने हो भने, यही प्रणालीबाट यदि राजनीतिक विकल्प खोज्ने हो भने को मान्छे हो त ल्याउन सक्ने? को मान्छे तपाईँहरूले देख्नुहुन्छ मिडियाकर्मी साथीहरूले वा आम नागरिकहरूले कसलाई देख्छ? ती मान्छेहरूको खोजी गरिनु जरुरी छ वा त्यो मान्छेहरूको खोजी सडकबाट गरिनु हुनु जरुरी छ। अहिले त सडक तात्ने कुरा र तताइने कुराहरू पनि अलिकति दिग्भ्रमित तरिकाले गरिएको छ। मान्छेहरू झुक्यानमा परेका छन् र यिनीहरू के भन्छन् भने हामी विकल्पको खोजीमा छौँ, अरू कुरो जान्दैनौँ, यिनीहरूलाई राख्नु हुँदैन, हामी स्वीकार गर्दैनौँ। यस्तो स्थिति छ। त्यसकारण यो स्थितिमा जस्तै अहिले मलाई लाग्छ यो सहकारी प्रकरणको कुरा राज्यले राजनीति गर्ने राजनीतिक नेताहरूले कानुन बनाएर कानुन भइराखेकै अवस्थामा पनि त्यो कानुनको परिपालन हुन्थ्यो भने वास्तवमा यो सहकारी ऐन छ, त्यो सहकारी ऐनलाई अद्योपान्त हेर्दाखेरि त्यहाँ के देखिन्छ भने राष्ट्र ब्याङ्कले यसलाई निर्देशित गर्न सक्ने, समस्या परेका बखत त्यसलाई कारवाहीमा ल्याउन सक्ने वा यस्तो किसिमको जुन समस्या आयो नि त्यसलाई रोक्न सक्ने अवस्था छ कानुन। र सरकारी बाँकी सरह यिनीहरूले अपचलन गरेका पैसाहरूलाई उठाउन सक्ने कानुन पनि छ। त्यस्तो कुराहरूको कारवाही कहिले पनि गरेन। त्यसकारण सबै मान्छेहरू सुनियोजित ढङ्गले अधिराज्यभरि लुटिए, अरबौँ खरबौँमा लुटिएको छ। र अहिले यो कुनै न कुनै तवरले सडकमा निस्केको जुलुसले, जस्तै अहिले पोखराकै केसलाई, रवि लामिछानेको केसलाई हेर्दाखेरि के देखियो भने रवि लामिछानेलाई त वास्तवमा सहकारीकै केसमा अनुसन्धानको लागि कानुनको दायरामा लिएको हो नि सरकारले, त्यसकारण त्यसलाई सामना गर्नु पर्थ्यो। र अहिले त्यो सामना गर्दाखेरि सहकारीको केसमा अनुसन्धान गर्न खोजिएको भन्ने कुरालाई ओझेल पारेर सहकारीको जिम्मेवारी हामी लिन्छौँ, यसो समस्या समाधान हामी गर्छौँ भनेर त्यो जुलुसमा नारा परिवर्तन भएको देखियो। वास्तवमा यो कुरालाई सबै सहकारी पीडित साथीहरूले वा पीडितहरूले जो मर्कामा परिराख्नु भएको छ र जो मान्छे सडकमा निस्किराख्नु भएको छ, यो राजनीतिक विकल्पको खोजी गरेर उहाँहरूले बुझ्नुपर्ने कुरा हो। र वास्तवमा मलाई लाग्छ 5 गतेदेखि सहकारी पीडितहरूको छुट्टै आन्दोलन छ, त्यो चाहिँ खास आन्दोलन हो। सहकारी पीडितहरू 5 गतेदेखि उठ्दैछन्। अब त्यो उहाँहरूको के कस्तो किसिमको शक्तिमा त्यो आन्दोलनको आयोजना गरिएको छ, मलाई लाग्छ एउटा सशक्त एउटा आन्दोलन हुँदैछ। त्यसकारण यो खास आन्दोलन त्यो हो जस्तो लाग्छ मलाई। तर त्यस्तो कुराहरू आन्दोलन पनि कहाँ कसरी भइराखेको छ, त्यसलाई आन्दोलनमा सहभागी हुने प्रत्येक नेपाली नागरिकहरूले आफ्नो सुझबुझ लगाउनु पर्ने अवस्था हो। र मैले अब यसलाई समअप गरेँ साथीहरू कि राजनीति नेताहरूको कुरा गर्दाखेरि कुनै पनि नेता राष्ट्रपतिदेखि सरकारमा बस्ने प्रधानमन्त्री र कुनै दलीय नेताहरूलाई अहिलेको परिस्थितिमा अहिलेको नेपाली नागरिकहरूले नेता मान्न सक्ने अवस्था छैन, यो हुँदैन। यिनीहरू कुनै पनि रूपमा दिग्भ्रमित गरेर जनताहरूलाई फेरि यो एक अर्कासित मिलेर, जस्तै सरकारमा अहिले छ, सरकारलाई ढाल्ने अर्को आउने, यिनीहरू नै यिनीहरू मध्येबाटै आउने हो, यिनीहरू मध्येबाटै विकल्प दिइने हो भने देश अर्को दुर्घटनामा जान्छ। फेरि यसरी जसरी अहिले सरकार चलिरहेको छ र राष्ट्रघाती काम कुराहरू पटक पटक भइराखेका छन्, यो काम फेरि पनि संस्थागत रूपमा लामो समयसम्म हुन्छ। तपाईँ हामीले नेपाली भन्न पाउन सक्ने, भन्न पाउने अवस्था नरहन पनि सक्छ। मेरो अध्ययनले त्यो भन्छ। यिनीहरूको क्यारेक्टर त्यस्तो छ, यिनीहरूको सिद्धान्त, राजनीतिक सिद्धान्त केही पनि छैन। त्यसकारण मलाई लाग्छ यसै मध्येबाट कोही मान्छे, नयाँ मान्छे, नयाँ मसिहाको जन्म गराइनु पर्ने जरुरी छ। हुनसक्छ एबिसिडी तपाईँ हुन सक्नुहुन्छ, दुर्गा प्रसाई हुनसक्छ, अरू कोही एबिसिडी हुनसक्छ, कोही पनि मान्छे जसले देशलाई नयाँ दिशातिर लान सक्छ, आउनु पर्यो कोही मान्छे। हुनसक्छ हिजो दरबारमा बस्ने राजा जो अहिले नागरिक भएर बसिराखेको छ, दरबारको राजाले म राष्ट्रियता जोगाउन सक्छु, मसित यो रोडम्याप छ भनेर जनतालाई चित्त बुझाएर म केही समयसम्म केही काम कारवाही गर्छु, त्यसपछि म जनतालाई सुम्पेर कस्तो किसिमको शासन व्यवस्था चलाउने हो त्यसअनुसार गर्छु भनेर आउँदाखेरि त्यसको पनि विकल्पलाई हेर्नुपर्ने अवस्था हो कि जस्तो लाग्छ मलाई। अन्यथा मैले हुन सक्ने देख्दिनँ साथीहरू। यिनीहरू मध्येमा नै कुनै न कुनै तरिकाले यिनीहरूले राजनीतिक खेल अहिले ओलीलाई ढालेर अर्को आउने हो, अहिले प्रचण्डजी आउने हो भने पनि यिनीहरूले योभन्दा वर्स्ट काम गर्छन्, यिनीहरूले राष्ट्र जोगाउने काम केही पनि गर्दैनन्। मलाई त लाग्छ व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि म मान्छे डेमोक्रेट हुँ, तर मैले राजनीतिलाई बुझेसम्म, नेपालको राजनीतिलाई जसरी बुझेँ र जसरी देखेँ, अहिलेसम्म म भोग्दैछु, हामी पनि लड्दैछौँ तपाईँहरू साथीहरूकै सहयोगबाट। त्यसको अध्ययनबाट मैले के पाइराखेको छु भने यो राजनीतिक कर्मीहरू जो ठुला दलका नेताहरू छन्, जो गठबन्धनमा पटक पटक 35 वर्षसम्म राज्य चलाएर बसे र शोषण गरेर बसे भन्छु म, यिनीहरूबाट यो सम्भावना नै छैन। र भोलि कथम कदाचित हिजोको व्यवस्था, जस्तै 47 सालको संविधानको कुरो पनि आइराखेको छ, हिजोकै व्यवस्था आउने हो भने पनि खालि सिरपेच लगाएर भत्ता खाने राजतन्त्रै आउँछ भने पनि त्यसले पनि देशलाई निकास दिन सक्दैन। र म यो पनि भन्छु, अहिलेको समीकरणमा, नयाँ समीकरणबाट ओलीलाई सत्ताच्युत गर्ने र खालि यसैको रोटेसनमा यो एउटा गोल चक्करमा राजनीति चलाइराख्ने हिसाबले कसैलाई कसैले स्वीकार गर्ने वा नयाँ दल वा राज संस्थाले पनि म राज संस्थाको रूपमा आउँछु वा तिमीलाई साथ दिन्छु भनेर अहिलेकै भइराखेको मान्छेहरूको बलमा मात्रै गर्ने हो भने पनि मलाई लाग्दैन कि यो टिकाउ हुन्छ। त्यसकारण जोसुकै मान्छे वा जोसुकै संस्थागत हिसाबले आउनु चाहने मान्छेहरू आउँदाका बखत मलाई लाग्छ नेपालको अवस्थालाई हेर्ने हो भने पहिला यी नेताहरूलाई तहलाउनु पर्ने, अहिलेकै कानुन अनुसार तहलाउनु पर्ने अवस्था हो। त्यसकारण बोनाफाइड एकदमै दाग नलागेको राष्ट्रप्रेमी र राष्ट्रलाई जोगाउने एउटा रोडम्याप लिएर आउन सक्ने, कुनै पनि नयाँ राजनीतिक योजना जनताहरू समक्ष पस्कन सक्ने त्यस्तो किसिमको व्यक्ति आयो भने मात्रै हुनसक्छ त्यो मान्छे 10-8 वर्षको लागि डिक्टेटरसिप चलाउन सक्ने होस्, मलाई त्यस्तो लाग्छ। नत्र भने किनभने राजनीति यसरी बिग्रेको छ, काहीँ कुनै पनि राज्य संयन्त्रमा मान्छेहरू गतिला मान्छेहरू छैनन्। त्यसकारण त्यसको उपचारको खोजी गर्नको लागि त धेरै बोल्ड मान्छे, धेरै ठुलो डिटर्मिनेसन भएको मान्छे, काहीँ चरित्रमा दाग नलागेको मान्छे, त्यस्तो मान्छे आइनुपर्छ र ल्याइनुपर्छ र त्यसले नयाँ एउटा राजनीतिक दिशा देशलाई दिन सक्नुपर्छ। होइन भने तपाईँ हामीले यिनीहरूबाटै राजनीतिक चरित्रको खोजी गर्ने हो भने सिंह आएको स्याल खोज्नु बराबरै हो, हुँदैन। यो प्रमाणित भएको छ। 35 वर्षसम्म हामीले हेऱ्यौँ, यिनीहरूलाई अब कारबाहीको दायरामा ल्याएर कानुन बमोजिम नै यिनीहरूसित भएकै कानुन अनुसार कारबाहीको दायरामा ल्याउन सकिन्छ। त्यसै कारण हामी हाम्रो अभियानको तहत विभिन्न किसिमको मुद्दाहरू उठाइराखेका छौँ, यसलाई हामीले रेकर्डमा राखेका छौँ। कुनै त्यस्तो समय आउला, मलाई लाग्छ समय परिवर्तनशील छ, समय एकै किसिमको हुँदैन। आज सत्ताको शक्ति प्रयोग गर्ने, दुरुपयोग गर्नेहरूले वा अहिले हुलबलको दुरुपयोग गर्नेहरूले पनि यो पाठ सिक्न जरुरी छ। समयले कोल्टे फेर्छ। त्यसकारण देशले एउटा निकासको खोजी गरिराखेको छ, एउटा नयाँ राजनीतिक विकल्प आउन र ल्याइन जरुरी छ। मैले आज तपाईँहरूमा आज यति नै बोलेँ।
Audio Jungle. समाजकाे आवाज.com।